सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय मित्रहरू, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल सधैँ भाँति बहुतै महत्त्वपूर्ण भिडियोलाई यो पवित्र समय, यो पवित्र दिनलाई जोडेर हामी तपाईहरुको सान्निध्य फेरि पनि महत्त्वपूर्ण जानकारी पनि लिएर उपस्थित भइसकेका छौँ। समादरणीय मित्रहरू, सम्पूर्ण देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी साथसाथै भागवत भक्तजनहरूले केही प्रश्नहरू सोध्नु भएको छ र त्यो प्रश्नको आधारमै सानो जानकारीमूलक भिडियो पनि तपाईहरुको सान्निध्य प्रस्तुत गर्न लागिरहेको छु। यस प्रकार हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ 2081 सालको कार्तिक महिनाको 30 गते 15 नोभेम्बर 2024 का दिन जुन कार्तिक पूर्णिमाको व्रत पनि रहेको छ र चतुर्मासको समापन गर्ने साङ्गे गर्ने विधिहरू के रहेका छन् आदि इत्यादि तपाईहरुलाई जानकारी भने दिन उपस्थित भइसकेको छु। मित्रहरू, भोलि पनि बडा ही महत्त्वपूर्ण दिनको रूपमा रहेको छ, जो 4 महिना लगातार अनवरत रूपमा जसले भगवान नारायणका चरणमा आफ्नो सेवालाई समर्पण गरेर भगवत प्राप्तिका लागि 4-4 महिना जसले नितान्त परमात्माको गुणानुवाद भक्ति अनुरूप कर्महरू गर्नुभएको छ, यस प्रकारले आफ्ना मनमा इच्छा भएका कामलाई परित्याग गरेर एकदम नितान्त सात्विक भावनाले जसले चतुर्मासको पूजा गर्नुभएको छ, भगवानको आराधना गर्नुभएको छ, त्यस्तै गरी कार्तिक महिनाको पूरा महिना अविरल रूपमा आकाशदीप बालेर नित्यप्रति तुलसाको पूजा गरेर शालिग्रामको पूजा गरेर कार्तिक महिनाको पूर्णिमाका दिन यो बडा ही पावन सङ्गम महत्त्वपूर्ण दिनका रूपमा रहेको छ। यस दिनका दिन तपाईहरुले चतुर्मासको साङ्गे गर्न सक्नुहुनेछ, कार्तिक मासको पूर्णाहुति गर्न सक्नुहुनेछ र विशेष गरी चतुर्मासको जुन साङ्गेको दिन बहुतै महत्त्वपूर्ण दिन रहेको छ। विद्वान ब्राह्मण गुरुहरूको राय परामर्श लिएर तपाईले यस दिनका दिन हवनादि कर्महरू गरेर तुलसाको आहुति गरेर नयाँ अन्नद्वारा तुलसाका मोठमा तपाईले अग्निस्थापना विधि अनुसार कर्महरू गरेर आफूले जुन चिजको परित्याग गर्नुभएको छ त्यो चिजलाई सम्पूर्ण सामग्रीहरू एकत्रित गरेर ब्राह्मणलाई दान दक्षिणा गरेर सकिन्छ स्वर्णको प्रतिमा या कुनै न कुनै सानो मात्र भए पनि तपाईले भोलिका दिन ब्राह्मणलाई दान गर्नु एकदमै महत्त्वपूर्ण हुनेछ र यस दिनका दिन गरेका कर्मको पूर्ण फल तपाईहरुलाई प्राप्ति हुनेछ। आदरणीय मित्रहरू, एकदमै पावन अवसर रहेको छ। कार्तिक महिनाको 30 गते जो शुक्रबार पनि रहेको छ। आदरणीय मित्रहरू, हामी तपाईहरुलाई आज तपाईहरुका जिज्ञासा अनुसार भोलिका दिन पूर्णिमाको व्रत राख्नुहुने र पूर्णिमाको व्रत राख्न चाहनुहुने सम्पूर्ण भक्तजनहरूका लागि पनि तपाईहरुले ब्राह्मण गुरुहरूको राय परामर्श अनुसार प्रतिष्ठा गरेर तपाईले भोलिका दिन तपाईले पूर्णिमाको व्रत आरम्भ गर्नु एकदमै राम्रो हुनेछ। संकल्प गरेर गुरुहरूसँग आज्ञा लिएर संकल्प गरेर तपाईले व्रत राख्नुभयो भने तपाईका घरमा सुख शान्ति र समृद्धिको प्राप्ति हुनेछ, आरोग्यताको प्राप्ति हुनेछ। घरमा दुःख दारिद्र आदि र सन्तान र सन्ततिका लागि पूर्णिमाको व्रत एकदमै राम्रो हुनेछ र रोहिणीका साथ चन्द्रमाको पूजा गरेर ओम सोम सोमाय नमः यस प्रकारले चन्द्रमालाई साँझ पक्ष तपाईले अर्घ दिनु एकदमै राम्रो हुनेछ। आदरणीय मित्रहरू, भोलि भने कार्तिक महिनाको 30 गते 15 नोभेम्बर 2024 का दिन हामीलाई प्राप्त भए अनुसार पूर्णिमा तिथि जुन संसारभरिका लागि 51 घडी 54 पल यानि कि अर्को दिन 3 बजेर 12 मिनटसम्म तपाईको पूर्णिमाको तिथि प्राप्त भएको छ। यस प्रकार पुरै पूर्णिमाको तिथि रहेको छ। यस प्रकार तपाईहरूले साँझ पक्ष रोहिणीलाई साथ राखेर चन्द्रमालाई अर्घ दिनु एकदमै राम्रो हुनेछ। गोबरका कुण्डहरू बनाएर गोबरका कुण्डमा चन्द्रमालाई अर्घ दिएर व्रत जो राखिरहनु भएको छ एकदमै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईँ व्रत समापन गराउन चाहनुहुन्छ, साङ्गे गर्न चाहनुहुन्छ भने पनि बहुतै महत्त्वपूर्णको रूपमा यस दिनका दिन गर्नु बडा उपयुक्त पुण्य फल प्राप्त हुनेछ। यस दिनका दिन व्रत प्रारम्भ गर्नुभयो भने पनि एकदमै तपाईहरुका लागि राम्रो हुनेछ। यस प्रकार दीपदान गर्नु, अर्घदान गर्नु, यो भीष्म पञ्चक जुन अन्तिम दिन रहेको छ, यस प्रकारले तपाईले अर्घदान गर्नुभयो, दीपदान गर्नुभयो, यमराजलाई सम्झिहेर्नुभयो, त्यस्तै प्रकारले तुलसीका पूजाहरू गर्नुभयो। केही भक्तजनहरूका प्रश्न रहेका छन् कि तुलसीको विवाह गरिसकेपछि तुलसीको पूजा गर्नु हुँदैन। यो एकदमै भ्रमशील कुरा रहेको छ, किनभने शास्त्रमा कुनै यसको प्रकारको कुनै प्रकारको व्याख्या रहेको छैन र शास्त्रमा यस्तो केही भनिएको छैन। हेर्नुहोस्, तुलसी, गाई, शालिग्राम भगवानको पूजा नित्य गर्नुपर्ने हुन्छ र यस प्रकारले तुलसी, गाई, गंगा साथसाथै शालिग्राम भगवानको पूजा गर्नु, दामोदर भगवानको पूजा गर्नु, उनै श्रीहरि लक्ष्मी नारायणको पूजा गर्नाले घरमा सब प्रकारका सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछन्। यस प्रकार शास्त्रमा विस्तृत जानकारी पनि प्राप्त हुनेछ। आदरणीय मित्रहरू, गाई, गंगा र तुलसी शालिग्रामका पूजा गर्नाले तपाईका घरमा सुख, शान्ति र समृद्धिको प्राप्ति हुनेछ, बडाई पुण्य प्राप्ति हुनेछ। यस्तो अवसर रहेको छ। यस प्रकार कार्तिक महिनाको पूर्ण तपाईले व्रत लिनुभएको छ। भोलिका दिनमा तपाईले हवन आदि कर्महरू गरेर अग्निस्थापना विधि विधान अनुसार ब्राह्मण गुरुहरू, विद्वत ब्राह्मणजनहरूको साथ लिएर सत्यनारायण भगवान, यस प्रकार जुन भगवान अषाढ महिनाको हरिशयनी एकादशीदेखि कार्तिक महिनाको एकादशी हरिबोधनी एकादशीसम्म जुन चतुर्मास रहेको छ र भगवानको जागा भइसकेको छ र यो अवस्थामा तपाईले सत्यनारायणको पूजा गर्न सक्नुहुनेछ, तुलसीको मोठको आहुति गर्न सक्नुहुनेछ। यस प्रकार तुलसीको पूजा आराधना र साथसाथै घरमा नयाँ अन्नको सम्पूर्ण चिजहरूका भोग पकवानहरू लगाएर अर्पण गरेर परमात्मालाई, भगवानलाई, नारायणलाई अर्पण गरेर यस प्रकार कर्महरू गर्नाले घरमा अनेकौं प्रकारका कष्टहरू दूर हुनेछन्, घरका वास्तु दोषहरू निवारण हुनेछन्, घरका सन्ततिहरूले उत्तर उत्तर प्रगति गर्नेछन् र जीवनमा चाहेका चिताएका तपाईका सन्तानहरूले डाँडा काँडा झाँक्नेछन्। यस प्रकार कर्म गर्नाले शुभ पुण्य फल पनि प्राप्ति हुनेछ। बडा ही महत्त्वपूर्ण र बहुतै, किनभने कार्तिक महिनाको अन्तिम दिन र तिथि मिति पक्षका हिसाबले पनि अन्तिम दिनका रूपमा भोलि प्राप्त भएको कार्तिक पूर्णिमाको विशेष महिमा रहेको छ र यस दिनका दिन चतुर्मासको साङ्गे गर्नु एकदमै महत्त्वपूर्ण हुनेछ र यस प्रकार कर्महरू गर्नाले जीवनमा अनेकौं प्रकारका जति पनि सङ्कटहरू छन् यी सङ्कटहरू निवारण भएर जीवनमा सुख, शान्ति, समृद्धि, आरोग्यता, कुनै प्रकारका भय आदि सम्पूर्ण दुःख कष्टको निवारण हुनेछ र घरमा सुख शान्ति र हमेशा शान्ति पनि प्राप्ति भइरहनेछ भन्ने कुरा विशेष शास्त्र सम्मत हजुरहरूको सान्निध्य मैले जानी अन्जानी रूपमा शास्त्रका केही चर्चा परिचर्चा र जानकारी पनि तपाईहरूका अगाडि प्रस्तुत गरेको छु। हजुरहरूलाई मेरा विचारहरू के कस्तो लाग्नेछन् अवश्य नै सब्सक्राइब पनि गर्नुहोला र कार्यक्रमको अन्तिमसम्म तपाईले हेरिदिनु होला र विश्वभरबाट हेरिरहनुहुने मेरा सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई कुनै त्यस्तो प्रकारको जिज्ञासाहरू छन्, कुनै प्रकारका प्रश्नहरू छन् भने तपाईले हामीलाई WhatsApp number 9863723247 मा पनि सम्पर्क गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र यस प्रकार तपाईहरूलाई धर्म, आध्यात्म, ज्योतिष, वास्तु सम्बन्धीका जानकारी पनि तपाईहरूले हामीसँग प्राप्त गर्न सक्नुहुनेछ। विशेष राय परामर्श तपाईहरूको समस्या हाम्रो समाधान भन्ने बिल्कुल शास्त्रीय निचोडताका आधारमा हामी तपाईलाई ज्ञान प्रदान गर्ने नै छौँ भन्ने भरोसा दिलाउँदै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरूको दिन शुभ रहोस्, मंगल रहोस्। दामोदर भगवान की जय, तुलसी माता की जय, गौ माता की जय, तुलसी माता की जय, शालिग्राम भगवान की जय, लड्डू गोपाल महाराज की जय।